सबैमा नमस्ते छ। तपाईहरु लोकसेवा पास गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोमा नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था भन्ने च्याप्टरबाट म जति पनि फर्मुलाहरू छ त्यो चाहिँ सेयर गर्न चाहन्छु। सबभन्दा पहिला के रहेको छ, हिन्दू धर्म अनुसार नेपाली समाजलाई चार आश्रममा विभाजन गरिएको छ। यहाँ सूत्र के छ त, बग्रीवास भनेको यहाँ ब्रह्मचर्य आश्रम, गृहस्थाश्रम, त्यसपछि वनप्रस्थाश्रम, त्यसपछि सन्यास आश्रम। अब यो चाहिँ जन्मदेखि 25 वर्षसम्म हुन्छ हैन। त्यसपछि यो चाहिँ कति रहन्छ त, 25 वर्षदेखि 50 वर्षसम्म, त्यसपछि यो चाहिँ 50 वर्षदेखि 75 वर्षसम्म, त्यसपछि सन्यास आश्रम भनेको 75 वर्षदेखि 100 वर्षसम्म रहन्छ है। ल, त्यसपछि अर्को फर्मुला के रहेको छ, नेपाली नृत्यलाई चार भागमा विभाजन भनेको यसको सूत्र के छ, अ आ सभा भनेको आङ्गिक नृत्य, आहार्य नृत्य, सात्विक नृत्य, वाचिक नृत्य। ल, त्यसपछि यहाँ चार वेद, अब चार वेद र चार उपवेद, यसको चाहिँ फर्मुला के रहेको छ, RYSA, ठिक छ। अब ऋग्वेद हैन, यजुर्वेद, सामवेद र अथर्ववेद। अब यसको चाहिँ उपवेद भनेको आयुर्वेद, यहाँ ADGSबाट बुझ्नु होला, आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद र स्थापत्य, ठिक छ। अब आयुर्वेदमा चाहिँ ऋग्वेदमा के हुन्छ त, ऋग्वेद ज्ञान हो हैन, ज्ञान हो। त्यसपछि यजुर्वेद चाहिँ कर्मकाण्ड हो हैन, सामवेद चाहिँ उपासना हो, त्यसपछि अथर्ववेद भनेको अर्थवेद भन्छ, अर्थवेद वेद भनेको विज्ञान हो। ल, त्यसपछि अर्को चाहिँ यहाँ भगवान बुद्धका महाविहारहरू, विहारहरू है, सूत्र के छ, भावी सीता नेसपात तित्रिथास है। ल, त्यसपछि भारत हैन, भाबाट भारत, श्रीलङ्का, सीताबाट श्रीलङ्का, नेबाट नेपाल हैन, पातबाट पाकिस्तान, त्यसपछि तीबाट तिब्बत, तित्रीबाट हैन, अनि थाइल्यान्ड, ठिक छ। अब यतातिर महाविहारहरू यता दिएको छ। भारतको चाहिँ विक्रमशिला, भाबाट चाहिँ के भन्छ, भाबाट चाहिँ भारत, बीबाट विक्रमशिला, त्यसपछि सीबाट श्रीलङ्का, ताबाट ताम्रशिला, अब नेबाट नेपाल, अनि यता सबाट स्वयम्भूनाथ, पाबाट पाकिस्तान, तक्षशिला, तिब्बतको त्रिपिटक अनि थाइल्यान्डको स्वर्णशिला है। ल, अब त्यसपछि यहाँ चाहिँ बौद्ध धार्मिक ग्रन्थलाई के भनिन्छ? अब यहाँ फर्मुला के छ त, असुबी हैन, जस्तै अभिधम्बा हैन, भगवान बुद्धका दर्शनका कुराहरू यसमा दिएको छ। त्यसपछि सुक्ति पिटक है, सुक्ति पिटकमा के छ त, बौद्धका उपदेशहरू। त्यसपछि विनय पिटकमा भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने कुराहरू। ल, अर्को अब पञ्चे बाजामा पर्ने बाजाहरू, यसको सूत्र 10 टन झ्या भनेको दबाट दामा, सबाट सहनाई, टबाट ट्याम्पो, नबाट नर्सिङ अनि झबाट झ्याली। अब यहाँ चाहिँ अलिकति भिडियो रेकर्ड गर्दाखेरि अलि प्रब्लम नै भइरहेको छ है, त्यसको लागि क्षमा प्रार्थी छु। ल, नौमती बाजामा पर्ने बाजाहरू, सूत्र चाहिँ 10 टु टन झ्या ढोक भनेको दबाट दामाहा दुईटा हैन, टु भनेको यहाँ दुईटा, दुवैको दुईटा छ, दमाहा सहनाई भनेको दुई दुईवटा हैन, त्यसपछि ट्याम्पो भयो, नर्सिङ, झ्याली, ढोलक, त्यसपछि कर्नाल भनेको कतिवटा भयो यहाँ, चारवटा, 5 6 7 8 9, अनि एउटा अझ कता गयो? ल साथीहरू, यो चाहिँ के भयो त, नौमती बाजामा पर्ने बाजाहरू 9वटा यहाँ दिएको छ। अब यसको फर्मुलासहित तपाईँहरू एकचोटि बुझ्नु होला। ल, त्यसपछि यहाँ चाहिँ अब अर्को मगर जातिका नृत्यहरू, फर्मुला के छ त, मारुनी थापाको झाँक्री कोट भनेको मारुनी नृत्य, थाली नृत्य, पाङडुरे नृत्य, कोरा नृत्य, झाँक्री नृत्य, टप्पा नृत्य है। ल, त्यसपछि अर्को यहाँ चाहिँ नेवार जातिका नृत्यहरू हैन, सूत्र के छ त, बम, नल, कार्तिक र रुद्र भनेको बसन्त नृत्य, महाकाली नृत्य, नरसिंह नृत्य, लाखे नृत्य, त्यसपछि कार्तिक नृत्य, त्यसपछि यहाँ रुद्रायणी नृत्य है। ल, त्यसपछि अर्को अब यहाँ गुरुङ जातिका प्रमुख नृत्यहरू, यहाँ सूत्र के रहेको छ त, सोरो घापु भनेको सोटी नृत्य, रोदी नृत्य, घाटु नृत्य र पुटपुटी नृत्य। त्यसपछि लिम्बू जातिका नृत्यहरू, यहाँ सूत्र धाचके भनेको धान नृत्य, च्याब्रु नृत्य र केलाङ नृत्य। त्यसपछि तामाङ जातिको नृत्यहरू भोटे, तास लादो। यो फर्मुला भोटे तास लादो। भोटे सेली, तामाङ सेली, सरस्वती नृत्य, लम्बाई कटेल नृत्य, दोहोरा ताबु छोरा है। ल त्यसपछि यहाँ राई जातिका नृत्यहरू सच हो हा हो भनेको सकिला नृत्य, चण्डी नृत्य, हाङसिला नृत्य, होप्चा नृत्य। ल त्यसपछि यहाँ थारू जातिका नृत्यहरू। सूत्र कल रात बडा बा छोक्राको जाँच गराउनु भयो भनेको कटहरे नृत्य, लट्ठी नृत्य, रानी नृत्य, तरवार नृत्य हैन। त्यसपछि अब तरवार भन्यो भने थारू भयो हैन, तरवारे भन्यो भने गन्धर्व हुन्छ है। त्यसपछि बडा नृत्य, ब्राह्मासे नृत्य, छोक्रा नृत्य, चाँचर नृत्य। ल त्यसपछि ब्राह्मण जातिका नृत्यहरू। सूत्र ब्राह सर झ्याउ भनेको बाला नृत्य, हड्का नृत्य, सङ्गिनी नृत्य र त्यौली नृत्य, झ्याउरे नृत्य है। अब तपाईहरु यहाँ फर्मुला चाहिँ एकचोटि हेर्नुहोला, बुझ्नुहोला राम्रो तरिकाले है, सम्झनुहोला। म छिटो छिटो गरेँ भिडियो चाहिँ लामो नहोस् भनेर। नेपाली भाषालाई मुख्य चार भागमा विभाजन गरिएको छ। सबभन्दा पहिला चाहिँ भारोपेली भाषा समूह हैन, भोट बारमेली भाषा समूह र चिनिया तिब्बती भाषा भन्छ त्यसैलाई, द्रविड भाषा समूह र आगन्य भाषा समूह। ल अब साथीहरू यता भारोपेली भाषा समूहको अब के के पर्छ त, कुन कुन चाहिँ भाषा पर्छ? यहाँ फर्मुला छ मैंने ही भोज में अंग्रेजी दारू पीकर कमाल किया था भनेको मैथिली, नेपाली, हिन्दू, भोजपुरी, माझी, दनुवार, कुमाल, थारू र अङ्ग्रेजी। ल त्यसपछि यहाँ चाहिँ अर्को, अब अर्को के छ, भोट बर्मेली भाषा समूह अथवा चिनिया तिब्बती भाषा भन्छ हैन। यसको फर्मुला के त, नेता राम गुस्से से लाल हो गया, नेता राम गुस्से से लाल हो गया। अब नेवारी हैन, तमाङ, राई, मगर, गुरुङ, शेर्पा, सियार, लहोमी, लिम्बू, ह्याल्मो, गाउँले अथवा तिन गाउँले, याकाखा। अब तपाईहरु भिडियो चाहिँ हेर्नु होला एकदम राम्रो तरिकाले। म चाहिँ फास्टै गरिरहेको छु ताकि यो भिडियो चाहिँ लङ नहोस् भनेर तपाईहरु बिस्तारै चाहिँ हेर्नु होला। द्रविड भाषा समूह झाँगड अथवा घाँगड पर्छ अनि आग्नेय भाषा समूहमा सतार र सन्ताल पर्छ। ल अब अर्को भगवान विष्णुका 10 अवतारहरू। यसको फर्मुला मक्कु बनबा पस्क्री बुक, मक्कु बनबा पस्क्री बुक भनेको मत्स्य, कूर्म, ब्राह, नरसिंह, ब्राह्मण हैन, ब्राह्मण भन्छ। त्यसपछि परशुराम, राम, कृष्ण, बुद्ध र कल्की। यो लेख्न अलिकति यताउति भएछ, कल्की। ल अब त्यसपछि रामायणका 7 काण्डहरू। यहाँ सूत्र बा आयो अरण्य, बा आयो अरण्य की सुन्दरता लङ्काको उत्तरमा। बालकाण्ड, अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धाकाण्ड, सुन्दरकाण्ड, लङ्काकाण्ड, उत्तराकाण्ड। त्यसपछि बौद्धका 4 धामहरू। सूत्र के छ त, लुबो साकु। ल लुम्बिनी बुद्धको जन्मस्थान, बौद्धगया बुद्धत्व प्राप्त गरेको हैन ठाउँ। त्यसपछि सारनाथ भनेको प्रथम उपदेश दिएको ठाउँ हैन। कुशीनगर भनेको महापरिनिर्वाण भनेको मृत्यु भएको ठाउँ। ल अब भित्री मधेसमा पर्ने जनजातिहरू हैन, अब हेर्नु होला जनजातिहरू कति छ। The the Bora माकुरा, the the Bora माकुरा। अब भित्री मधेसमा चाहिँ 7वटा पर्छ हैन। दनुवार भयो, दराई भयो, भोटे भयो, राउटे भयो, माझी भयो, कुमाल भयो, राजी भयो। अनि टोटल चाहिँ जनजाति भनेको 142, भाषा भनेको 124 हैन। जनजाति सरी जात जाति, म जनजाति भने जात जाति चाहिँ 142, भाषा चाहिँ 124, जनजाति भनेको 60वटा छ है। ल त्यसपछि नेपाल, एकछिन साथीहरू, नेपाल आदिवासी जनजाति उत्थान प्रतिष्ठान 2058 अनुसार नेपालको आदिवासी जनजातिलाई 5 भागमा विभाजन गरिएको छ। सबभन्दा पहिला लोपोन्मुख जनजाति समूह 10, अति सीमान्त जनजाति समूह 12, सुविधा वञ्चित समूह 15, सीमान्तकृत समूह 21, उन्नत समूह र सुविधा समूह चाहिँ 2वटा। सबभन्दा पहिला चाहिँ लोपोन्मुख जनजाति समूह 10वटा छन् हैन। सूत्र के छ त, मेरा कुराले हाँसु कि बकु। मेची, राउटे, कुसुन्डो, राजी, लेप्चा, हायु, सुरेल, किसान, बनकरिया र कुशवाडिया। अब तपाईहरु यो फर्मुलामा चाहिँ के गर्नु होला त, म्याच गराउनु होला। यो सबै चाहिँ म्याच भइहाल्छ है। म चाहिँ म्याच गराइरहेको छुइनँ, अब भिडियो चाहिँ लामो नहोस् भनेर तपाईहरु चाहिँ म्याच गराउनु होला, सबै एकदम राम्रो तरिकाले भइहाल्छ। त्यसपछि यहाँ चाहिँ अति सीमान्त जनजाति समूह 12वटा रहेको छ। यसको सूत्र सीमा चेस बोलाथा बथुझा दनु धानु है, सियार, माझी, चेपाङ, सतार, बोटे, लहोमी, थामी, बुरामु, थुदाम, झागड, दनुवार, धानु। ल त्यसपछि यहाँ सुविधा वञ्चित समूह 15वटा है। त्यसपछि सूत्र यहाँ के रहेको छ, राक्षसे बलि क्षमा यता जीव म गुती है। ल अब यसको चाहिँ म सरसरी भनिदिएँ। राई, छन्त्याल, शेर्पा, बारागाउँले, लिम्बू, छेरौटन, बर्फाली, याखाखा, ताङवे, जिरेल, त्यसपछि प्यासी होइन, ब्यासी भन्छ, मगर, ह्याल्मु र गुरुङ, तीन गाउँले। अब सीमान्तकृत समूहमा 21वटा छन्, हिमालमा चाहिँ 7वटा है। त यसको फर्मुला हिमालको चाहिँ फर्मुला के रहेको छ, डोल्मु बा मुला त भेटे, डोल्पो, लोहोपा, बालुङ, लार्के, ताक्केगोरा, भोटे। ल त्यसपछि पहाडमा चाहिँ 6वटा, पतासु, बुद्धु फ्री यसको फर्मुला, पहरी है, पहरी छ। त्यसपछि चाहिँ के छ त, अब यहाँ पहरी भयो, तमाङ भयो, सुनुवार भयो, भुजेल भयो, दुरा भयो र फ्री भयो। त्यसपछि यहाँ तराईमा 6वटा है। अब तराईमा के छ त, सूत्र कोथा धिताग भनेको यहाँ चाहिँ कोचे, थारू राणा, धिमाल, ताजपुरिया, गनगाई। ल त्यसपछि यहाँ भित्री मधेसमा कतिवटा, दुईवटा छ। अब यसको फर्मुला कुद, कुमाल र दराई। ल त्यसपछि यहाँ उन्नत समूह र सुविधा समूहमा दुईवटा छ होइन, नेवार र थकाली है। त्यसपछि विश्व सम्पदामा सूचीकृत नेपालका सम्पदाहरू 10वटा छन्। अब यसको फर्मुला हनुमान भक्त स्वयं 5 बौद्धसँग पशुपतिमा सचिलु है। अब यसको फर्मुला चाहिँ म्याच गराउनु होला, म सरसरी भनिदिएँ। हनुमान ढोका क्षेत्र, भक्तपुर दरबार क्षेत्र, स्वयम्भूनाथ मन्दिर, पाटन दरबार क्षेत्र, चङ्गुनारायण मन्दिर क्षेत्र, बौद्ध क्षेत्र, पशुपतिनाथ मन्दिर क्षेत्र होइन। त्यसपछि यो चाहिँ अब यतिसम्म चाहिँ के छ त, काठमाडौँको 7 सम्पदामा राखेको छ। सन् 1900 कति छ, 1979मा चाहिँ यसको स्थापना भएको छ। त्यसपछि यहाँ चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज 1979 होइन, चितवन राष्ट्रिय निकुञ्ज 1984, लुम्बिनी क्षेत्र 1997। ल त्यसपछि यहाँ नेपालको वास्तुकला प्यागोडा शैली। अब प्यागोडा शैलीमा चाहिँ त नाच बसन्ती पशुपतिमा नत्र कैलाश काठमा भक्कु। अब प्यागोडा शैलीमा चाहिँ तलेजु भवानीको मन्दिर, न्यातपोल मन्दिर, चाङ्गुनारायण मन्दिर, बसन्तपुर दरबार, त्यसपछि पशुपतिनाथ मन्दिर, मानगिरी, नौतले मन्दिर, कैलाशकुट मन्दिर, काष्ठमण्डप, भद्रीदिवास, कुम्भेश्वर मन्दिर। ल अब यहाँ नोट अलिकति पढौँ। सुरुवातकर्ता चाहिँ अर्नीको होइन, प्यागोडा शैलीको सुरुवात चाहिँ जापानबाट भएको छ। पहिलो मन्दिर चङ्गुनारायण मन्दिर, विकास चाहिँ 13औँ शताब्दीमा भएको छ है। शिखर शैली, शिखर शैलीमा चाहिँ सूत्र छ जब ब्रह्मा र कृष्ण रक्सीमा मातेर मासु चपाए है। अब जगत नारायण पाटन, त्यसपछि यहाँ चाहिँ वत्साला देवी मन्दिर भक्तपुर छ होइन। त्यसपछि ब्रह्मा मन्दिर चाहिँ पशुपति क्षेत्र, त्यसपछि यहाँ चाहिँ कृष्ण मन्दिर पाटन, मत्स्येन्द्रनाथको मन्दिर पाटन होइन, महाबौद्ध मन्दिर पाटन, त्यसपछि ब्यासी देवी मन्दिर पाटन होइन। अब यहाँ यतातिर पढ्नु होला, पहिलो मन्दिर चाहिँ कृष्ण मन्दिर हो, सुरुवातकर्ता चाहिँ सिद्धि नरसिंह मल्ल हो है। यो चाहिँ कसको, शिखर शैलीको। ल त्यसपछि स्तूप शैली अथवा चैत्य शैली है। सूत्र चाहिँ शम्भु बुढा अशोकको चारुमतीसँग माया गाँसिन्। अब स्वयम्भूनाथ मन्दिर, बौद्धनाथ स्तूप, अशोक स्तूप, चारुमती स्तूप, मायादेवी मन्दिर। अब यसको पहिलो चाहिँ अशोक स्तूप, सुरुवातकर्ता चाहिँ सम्राट अशोक हो। त्यसपछि युरोपेली शैली, ग्रिक शैली, शिला सेती छे, यसको फर्मुला सिंहदरबार, लाल दरबार र सेती दरबार। यसको सुरुवातकर्ता चाहिँ भीमसेन थापा, पहिलो नमुना चाहिँ सिंहदरबार र सुरुवात चाहिँ युरोप ग्रिस है। ल अब यहाँ चाहिँ अलि तल हेर्नु होला मिश्र शैली। मिश्र शैलीमा चाहिँ अलिकति म पढ्छु डिटेलमा। भारतको टिकमगढका राजा प्रताप सिंह र रानी वृषभानु कुमारीले विक्रम सम्वत 1895मा निर्माण कार्य सुरु गरेर 12 वर्ष लगाएर बनाएको जनकपुरको जानकी मन्दिर मिश्रित वस्तु शैलीको उदाहरण हो। राजपूत शैली र मुगल शैली अर्थात् शिखर शैली र गुम्बज शैलीको विशिष्ट मिश्रित वस्तु स्वरूप हो, मिश्रित स्वरूप हो। जानकी मन्दिरलाई नौलाखा मन्दिर पनि भनिन्छ। ल अब अर्को फर्मुला यता हेर्नु होला। राष्ट्रिय जनगणना 2078 को भाषा वास्ता, धेरै भाषा बोल्ने जनसङ्ख्या। सूत्र नमय भोथाता भनेको नेपाली हैन 44.86%, मैथिली 11.05%, भोजपुरी 6.24%, थारू 5.88%, तमाङ 4.88%। ल, त्यसपछि कम जनसङ्ख्याले बोल्ने भाषा कुसुन्डा 23 जना, बनकरिया 47 जना। त्यसपछि धेरै जनसङ्ख्या भएको जात अब छेब्रा मथता भीमु न्यारा, अब छेत्री 16.45 हैन, त्यसपछि 16.45 हो हैन। त्यसपछि ब्राह्मण 11.29, मगर 6.9%, थारू 6.2%, तमाङ 5.62%, विश्वकर्मा 5.04%, मुसलमान 4.86%, नेवार 4.6%, यादव 4.12%, राई 2.2% है। ल, त्यसपछि यहाँ चाहिँ कम जनसङ्ख्या भएको जात सूत्र नुब कुसु लबरा भनेको नुराङ 36 जना हैन, बनकरिया चाहिँ 180 जना, कुसुन्डा 253 जना, सुरेल चाहिँ 318 जना, लहोमी 355 जना, बालुङ भनेको 481 जना, राउटे भनेको 566 जना। ल, त्यसपछि यहाँ कुल जनसङ्ख्या चाहिँ 2,91,064, सरी 2,91,64,578 हो। पुरुषको चाहिँ जनसङ्ख्या अब 48 पोइन्ट कति त 98% हो, 98% हो। महिलाको चाहिँ 51.02% हो। ल साथीहरू, अब यहाँ चाहिँ अब जनसङ्ख्या हेर्नु होला तपाईँहरू, 1,42,53,551 भयो। यसको अब कति छ त? एकाइ दहाई सैकडा हजार दस लाख 10 लाख करोड, 1,49,11,011,027 हो हैन, 11,027। ल साथीहरू, अब लैङ्गिक अनुपात चाहिँ 95.59%, अन्य लिङ्गको जनसङ्ख्या 2928, 0.01%, वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92%, त्यसपछि जनघनत्व चाहिँ 198 है। ल, अब अर्को लास्ट जनसङ्ख्याका आधारमा नेपालका धर्महरू ठुलोदेखि सानो। एचआई बोई, यसको फर्मुला छ एचआई बोई कि कृपा बुझाइसी बहाई भनेको हिन्दू 81.19%, बौद्ध 8.21%, इस्लाम 5.09%, किराँत 3.17%, क्रिस्चियन 1.76%, प्राकृतिक 0.35%, बौद्ध धर्म 0.23%, जैन 2398 जना, सिख 1496 जना, बहाई भनेको 537 जना। अब तपाईँहरू हेर्नुभएको होला कति गाह्रो हुन्छ भिडियो बनाउनमा, अलिकति गाह्रो नै भइरहेको छ मलाई रेकर्ड गर्दाखेरि, कपी छ यता चाहिँ मोबाइल छ हैन। अब यो भिडियोलाई तपाईँहरू यति सेयर गर्नु, यति सेयर गर्नु कि हामीहरूले पनि हौसला बढ्छ अनि अलिकति राम्रो तरिकाले भिडियो बनाउँछु। अनि यो चाहिँ फर्मुलाहरू तपाईँहरू एकदम राम्रो तरिकाले तपाईँहरू पनि नोट बनाउनु, नोट बनाएर पढ्नु अनि बुझ्नु। त्यसपछि चाहिँ एकदम कण्ठ नै गर्नु पर्दैन, तपाईँहरू बुझे पुग्छ। खालि एकचोटि चाहिँ पहिला नोट बनाउनु, त्यसपछि एक दुईचोटि रट्नु, त्यसपछि बुझ्नु अनि त्यसपछि कण्ठ आफै हुन्छ है। त तपाईँहरूलाई अर्को चाहिँ कुन च्याप्टरको के भन्छ फर्मुला चाहियो तपाईँहरू एकचोटि कमेन्टमा लेख्नुहोला। र अलिकति यताउति कतितिर बोल्नमा अथवा भिडियोहरू यतातिर अलिकति क्लियर नहोला कुनै कुनै ठाउँमा, त्यसको लागि क्षमा प्राप्ति छु। तपाईँहरू यो भिडियोलाई अलिकति सेयर गर्नुहोला साथीहरूमा, आफ्नो साथीहरूमा सेयर गरिदिनु होला। र अब अर्को चाहिँ कुन च्याप्टरको चाहियो तपाईँहरू एकचोटि कमेन्टमा लेख्नुहोला। आजको लागि यतिकै, हस्त नमस्कार, धन्यवाद।